कुटनीतिक मामिलामा बालेन सरकारका नीति के हुन सक्छ? भूराजनीतिको प्रभाव विश्वभरि नै देखिँदै आएको छ। नेपालमा गएको भदौ 23-24 मा भएको जेनजी विद्रोहपछि शक्ति राष्ट्रहरूले थप प्रभाव कायम गर्न खोजेको विश्लेषणहरू हुने गरेका छन्। तर फागुन 21 गते निर्वाचन सम्पन्न भएर राष्ट्रिय स्वतन्त्र पार्टीको झण्डै 2/3 नजिकको बलियो सरकार बन्ने तयारीमा छ। रासोपाले मत माग्न जाँदा नै काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको थियो। अब लगभग उनी नै मुलुकको प्रधानमन्त्री बन्दैछन्। उनको कार्यकालमा विदेश नीति कस्तो हुन्छ त? भारत, चीन, अमेरिकाले आफ्नो प्रभाव बढाउने चाहना राख्दा नेपालले विदेश नीतिलाई कसरी अगाडि बढाउँछ, चासोको विषय बनेको छ। संविधानले तोकेको नेपालको भौगोलिक अखण्डता र राष्ट्रिय सार्वभौम सत्तालाई आत्मसात गर्दै असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त, परम्परागत सम्बन्धलाई कायम राखी नेपालको बृहत्तर हितमा मुलुकहरूसँग सम्बन्ध कायम राख्ने नेताहरू बताउँछन्। निर्वाचनमा होमिँदा रासोपाले मतदाता समक्ष लगेको वाचापत्रमा विदेश नीतिबारे के भनेको थियो? वाचापत्रको बुँदा नम्बर 96 देखि 98 सम्म आफ्ना विदेश नीतिबारे रासोपाले प्रष्ट लेखेको छ। सन्तुलित र गतिशील कूटनीति, नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट स्टेटमा रूपान्तरण गर्ने, त्रिपक्षीय आर्थिक समझदारी र कनेक्टिभिटीमा जोड, भारतसँग डिजिटल पब्लिक पूर्वाधार, गुणस्तरीय भौतिक पूर्वाधार, अर्थतन्त्रको औपचारिकीकरण, उत्पादनमूलक उद्योग र सेवा क्षेत्रबीच सामञ्जस्य सहकार्य, चीनसँग सहुलियत वित्तको परिचालन मार्फत विश्वस्तरीय पूर्वाधार निर्माण, आर्थिक सामाजिक विकासका लागि राज्य निर्देशित लक्ष्य र कार्यक्रम, सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बललाई उत्कृष्ट बनाउँदै क्रस बोर्डर अपराधलाई शून्यमा झार्ने, कूटनीतिक क्षेत्रलाई क्षमता विकास गर्ने, आर्थिक कूटनीतिमा जोड दिने। रासोपाका अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख शिशिर खनालले नेपाल लिडसँग आफ्नो दलले सरकारको नेतृत्व लिएपछि विदेश नीतिमा खास ठूलो फेरबदल नगर्ने बताएका छन्। नेपालको आगामी दिनमा असंलग्न परराष्ट्र नीति कायमै रहने खनालको भनाइ छ। प्रस्तावित प्रधानमन्त्री बालेन शाहले भने विदेश नीतिबारे खास सार्वजनिक अभिव्यक्ति दिएका छैनन्। तर वाचापत्र र पार्टी सभापति रवि लामिछानेले विकास कूटनीतिलाई महत्त्व दिने बताएका छन्। अब नेपालको आवश्यकता आर्थिक विकास भएकाले विकास कूटनीति आजको आवश्यकता भएको सभापति लामिछानेको तर्क छ। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको कुराकानीपछि धन्यवाद व्यक्त गर्दा पनि आफूले विकास कूटनीतिलाई जोड दिएको उल्लेख गरेका छन्। चीनप्रतिको दृष्टिकोण। भदौ 23-24 को जेनजी आन्दोलनपछि निरन्तर आफ्नो सुरक्षा चासो राखेको चीनले नेपालको नयाँ सरकारसँग मिलेर काम गर्ने सन्देश दिएको छ। उसले नयाँ सरकारले आफ्नो सुरक्षा चासोलाई बुझेर अघि बढ्ने विश्वास पनि लिएको छ। रासोपाका अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख खनाल पनि नेपालको एक चीन नीतिमा प्रतिबद्ध रहेको बताउँछन्। चीनसँग पनि विकास कूटनीतिकै सम्बन्धलाई बलियो पार्ने रासोपा नेताहरूको बुझाइ छ। चीनसँग हस्ताक्षर भएको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयनमा नेपालको हित हेरेर अघि बढ्ने बालेन सरकारको नीति बन्न सक्ने उनी निकट नेताहरू बताउँछन्। नेपाल चीन सम्बन्धलाई बलियोसँग अघि बढाउँदै एक अर्काका फाइदामा काम गर्ने रासोपा नेताहरूले विश्वास लिएका छन्। भारतसँगको सम्बन्ध। सोमबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई बधाई दिएका थिए। सामाजिक सञ्जालमा त्यसको जवाब फर्काउँदै शाहले नेपाल र भारतबीच विद्यमान ऐतिहासिक, घनिष्ठ तथा बहुआयामिक सम्बन्धलाई आगामी दिनहरूमा अझ सुदृढ, प्रगाढ र परिणाममुखी बनाउन दुवै पक्षले सहकार्य गर्ने विश्वास व्यक्त गरेका छन्। भारतसँगको सीमा विवाद, EPG प्रतिवेदन लगायतका विषयमा भने कूटनीतिक संवाद मार्फत सहजता खोज्ने नयाँ सरकारको योजना बन्ने नेताहरूले बताएका छन्। अमेरिकी चासो। भारत र चीनपछि पछिल्लो समयमा नेपालमा अमेरिकाको चासो पनि बढेको देखिन्छ। सन् 2017 मा अमेरिकाले नेपाललाई सडक र विद्युत पूर्वाधार निर्माणका लागि MCC अनुदान दिएको थियो। यो सम्झौतालाई संसदबाट पारित गर्ने क्रममा देखिएको विभाजनले अझै पनि नेपाली राजनीतिलाई ध्रुवीकृत बनाइरहेको देखिन्छ। अमेरिकाले सो सम्झौता विरुद्ध चीनले मिथ्या सूचना फैलाएको आरोप लगाएको थियो भने बेजिङले अमेरिकाले यो परियोजना कार्यान्वयनका लागि दबाब दिएको आरोप लगाएको थियो। रासोपाले अमेरिकासँग पनि विकास कूटनीतिलाई नै जोड दिने भएको छ। विकासका लागि अमेरिकी सहयोग नेपालले निरन्तर पाउने नेताहरूको विश्वास छ। तर रासोपाका नेताहरूले नेपालले अख्तियार गर्दै आएको कुनै सैन्य गठबन्धनमा सामेल नहुने नीति कायमै राख्ने बताएका छन्। निर्वाचन सम्पन्न भएकोमा नेपाललाई बधाई दिएको अमेरिकाले नयाँ सरकारसँग दुवै देशको समृद्धि र सुरक्षा लक्ष्यहरूमा मिलेर काम गर्न इच्छुक रहेको बताएको थियो। अन्य राष्ट्रहरूसँग पनि विकास साझेदारी, सहयोग आदान प्रदान र आपसी हितका सम्बन्धलाई कायमै राख्ने नयाँ सरकार गठनको तयारीमा रहेको रासोपाले बताउने गरेको छ।